मध्ये एउटा यस्तो राक्षस चाहिँ निस्क्यो, त्यसको नाम थियो स्वरभानु भन्ने। अब त्यसले चाहिँ यसो हेर्दाखेरि यहाँ केही न केही गडबड भएको छ भन्ने त्यसले त्यो बुझ्छ। अनि चाहिँ देवताहरूको लाइनमा गएर
तिम्रो भाउजू मैले सोधिहालेँ, जसको फोनै उठाउँदैन।
राजकुमारजी भन्नु।
गुरु नमस्कार, गुरु नमस्कार, गुरु नमस्कार।
हजुर, नमस्कार नमस्कार।
के छ नि गुरु, सबै सन्चै छ नि नेपालतिर?
ठिक छ बाबा, ठिक छ। त्यहाँ कति बज्यो अहिले?
अब के छ आज हामी अहिले समय गुरु अहिले 1:22 भइसकेको छ यहाँ कोरियामा।
1:22,
व्यस्तताका कारण। हजुर।
1 बजेर 22 मिनट भनेपछि 22, 1 2 3 4 5। अहिले तपाईँ यसो हेर्दाखेरि चाहिँ त इस्टतिर फर्किनु भएको त पूर्वतिर फर्का तपाईँ अहिले?
हो गुरु हो, ठ्याक्कै। तपाईँको यो ज्ञानलाई चाहिँ मैले एकदम मान्नुपर्छ कि ठ्याक्कै इस्टमै बसेको थिएँ, ठ्याक्कै उठेँ अहिले यहाँ निद्रा आएर। अप्रतिम छ हजुर।
यसलाई चाहिँ हामीहरू जुन घडीको सुई अनुसारको कुराहरू हुन्छ क्या। अब त्यो भने तपाईँको अगाडितिर केही किताब पनि हुनुपर्ने त्यहाँ तपाईँको त अझ।
हजुर।
रश्मिमा चाहिँ तपाईँ अगाडितिर केही किताब कापी केही कलमहरू त्यस्तो केही छ?
कलम चाहिँ छैन, अब यहाँ अगाडि किताब पसल चाहिँ छ भनौँ। किताब पसल चाहिँ छ।
किताब किताबहरू
किताबै भनौँ न। हजुर गुरु।
त्यहाँ यसो गर्नुहोस् त, त्यहाँ तपाईँले मान्छे गर्दाखेरि लगभग तपाईँको हुनुपर्ने त्यहाँ चाहिँ 1 2 3 4 5जना हुनुपर्ने त्यहाँ गएर हेर्नुहोस् त। ठ्याक्कै त्यो किताब पसलमा किन्न आएका मान्छे हुन्, चाहे ती सामान बेच्ने मान्छे हुन्, त्यहाँ 5जना हुनुपर्ने
अँ, एक दुई गुरु चारजना चाहिँ छ गुरु, चारजना चाहिँ हो क्या।
गर्नुहोस् त। त्यहाँ होला 5जना हुनुपर्छ त्यहाँ हेर्नुहोस्।
अँ, एकजना आउनुभयो भर्खर एकजना। ल।
हो 5जना हो।
हजुर हजुर। गुरु यो सबै गोचरबाट हेर्नुहुन्छ कि के गर्नुहुन्छ?
ठिक छ।
यो एकदम साह्रै चमत्कार, चमत्कारै लाग्छ मलाई त।
यो गोचरबाटै हो, गोचरबाट भनौँ घडीको एउटा टाइम अनुसार आधारमा होइन। जस्तै म त अहिले यहाँ तपाईँको केही पनि हेरेको छैन, गोचर हेरेको छैन। तपाईँ जुन टाइम भन्नुभयो त्यो टाइम अनुसार मैले भनेको यो चाहिँ यसलाई चाहिँ भन्छ आरकेपी भनेर भन्छ है, रतन त्यस्तै के भन्छ म ठ्याक्कै नाम होइन, आरकेपी सिद्धान्त भनेर चाहिँ मैले यो अध्ययन गरेको थिएँ। गुरुजीले चाहिँ भन्नुभएको सिकाउनु भएको चाहिँ पद्धति हो यो आरकेपी भन्ने। त्यहाँबाट चाहिँ यहाँनिर भन्न सकिन्छ।
हजुर गुरु, हामी अब त्यही राहु केतु र शनिकै वरिपरि रहेर कुरा गरौँ न, के छ र होइन गुरु?
यसरी।
यो अहिले तपाईँको त्यहाँ भन्ने चाहिँ टाइम 22 गयो है, कतिको त्यहाँ टाइम भन्नुहोस् तपाईँलाई?
अहिले 1:25 जस्तो भयो गुरु।
अबको 5 मिनट पछाडि र त्यो 5 मिनटदेखि 5 मिनटको भित्र यानि कि 30देखि 35 मिनटको भित्रमा कोही स्त्रीको एसएमएस या चाहिँ कोही तपाईँसँग चाहिँ त्यहाँ कुराकानी गर्ने या चाहिँ अगाडिबाट सुई हिँड्न लागेको जस्तो कोही आउनु पर्ने हो। अब त्यसको रूप रङ कस्तो छ भनेर भन्नुहुन्छ, त्यो पनि भनिदिन्छु मैले।
चैत
गुरु हाम्रो यहाँ एकदम साथी चाहिँ एकदम पीडामा हुनुहुन्छ अहिले।
2027 2057 साल।
अनि यहाँ सानो यसो हेरिदिनुहुन्छ कि भनेर गुरुसँग।
अहिले त यहाँ लाइभमा यत्तिकै खासै त्यो कुण्डली हेरेको छैन, यत्तिकै चर्चा गर्ने
होइन, एउटा विस्तृत रूपमा सानो छोटकरीमा हेर्।
कोही केटीको त्यो केही कुराकानी के आउन सक्छ त्यो यसो हेर्नुलाई त। अबको 4 मिनटसम्म एसएमएस पनि आउँछ सजिलो।
मेरो गुरु?
त्यो हजुरको र राजकुमारको दुइटैको।
मेरो त ठ्याक्कै 31मा एकजना मैले चिनेको स्त्री ठ्याक्कै यही लाइभमा आउनु भएको थियो, उहाँ गइसक्नु भयो। मैले नाम देखेको थिएँ।